Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, माघ 8 एक प्रतीक्षाको दिन थियो नेपाली जनताका लागि। राजनीतिक दलहरूले माघ 8लाई राजनीतिक रूपमा संविधान दिने बाचा गरेको दिन थियो। त्यसो त पटक पटकको राजनीतिक सङ्घर्षपछि प्राप्त भएको उपलब्धि थियो संविधान सभा। पहिलो संविधान सभा निर्वाचनबाट संविधान पाउन नसकेका नेपाली जनताले दोस्रो संविधान सभा निर्वाचनको पहिलो वर्षमा संविधान पाउने अपेक्षा गरेका थिए। तर यो अपेक्षा पूरा गर्ने नाममा पुरानै विशेषताले भरिएको संविधानको चाहिँ अपेक्षा गरेका थिएनन्। 60 वर्षको आकांक्षासहित 2007 सालबाट संविधानको आशामा प्रतीक्षारत नेपाली जनताले अब फेरि सोच्नुपर्ने बेला आएको छ। माघ 8 आउन अब 2 दिन मात्रै बाँकी रहेका बेला पनि दलहरूबीचको जोहारी सकिएको छैन, न त चुरो कुरा नै मिलेको छ। आखिरमा किन हुन सकिरहेको छैन दलहरूबीच सहमति? किन बन्न सक्दैन परिवर्तनलाई सम्बोधन गर्न सक्ने संविधान? यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्दैछौँ आजको बिग न्युजमा। सोमबार दिनभर नै दलहरूले संविधानका विवादित विषयमा सहमतिको प्रयासका लागि छलफल जारी राखे। तर साँझसम्ममा पनि हात लागि शून्य भयो। दलहरूले अब त सहमति गर्लान् भनेर टेलिभिजन र रेडियो सेट अन गरेर बसेका नागरिकहरूले दलहरूलाई धिक्कार्दै निदाउनु पर्यो। सहमति सहमति भन्दा भन्दै अन्त्यमा असहमति र कुरै मिलेन भनेर दिनभरका बैठकहरू सकिए। माघ 8मा संविधान दिन्छौँ भन्ने दलहरूको प्रतिबद्धता पानीको फोका जस्तै हुन पुग्यो।
अन्ततः माघ 8मा मुलुकले संविधान नपाउने पक्कापक्की भएको छ। दलहरू सहमति नजिक पुगेको भन्दै गरिएको प्रचार हल्ला मात्रै प्रमाणित भएको छ। पहिलो संविधान सभाबाट संविधान नपाए पनि नेपाली जनता संविधान सभाबाटै संविधान पाउने आशमा दोस्रो संविधानमा पनि उत्साहित भएर सहभागी भएका थिए। तर नेपाली जनताको यो आशामा फेरि एकपटक तुषारापात हुने भएको छ। दलहरू आआफ्नै अडानमा अडिग भएपछि दलहरू आफैले प्रतिबद्धता गरेको समय सीमाभित्र पनि संविधान जारी गर्न नसक्ने अवस्थामा पुगेका छन्। अब सहमति आकाशको फल आँखातरी मर हुने झैँ भएको छ। सोमबार दिनभर पटक पटक छलफल पनि भयो। दलहरू द्विपक्षीय बहुपक्षीय छलफलमा जुटे, तर कुनै निष्कर्ष निस्कन सकेन। दलहरूको एक वर्षमा संविधान दिने प्रतिबद्धता बालुवा पेलेर तेल निकाल्ने प्रयास जस्तै भएको छ। यति बेला दलहरूबीच मुख्य विवाद राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा छ, जुन विवाद अघिल्लो संविधान सभादेखि कायम छ। यी विषयहरूमा न पहिले संविधान सभामा कुरा मिल्यो न अहिले नै मिल्ने छाँटकाँट देखिएको छ। एकीकृत माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले प्याकेजमै सहमति गरेर अगाडि बढ्न सकिने बताएका छन्। राज्य पुनर्संरचनामा पहिचानसहितको सङ्घीयतामा कङ्ग्रेस एमाले लचक भए एकीकृत माओवादी कार्यकारी प्रधानमन्त्रीमा आउन सक्ने श्रेष्ठको भनाइ छ। श्रेष्ठका अनुसार आफ्नो बटम लाइन कार्यकारी राष्ट्रपति भए पनि सहमति र बाधा अड्काउ फुकाउनका लागि एकीकृत माओवादी लचक हुन तयार देखिएको हो।
शासकीय स्वरूपको बारेमा हामीले प्रष्ट भनेका छौँ। हाम्रो प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी प्रमुख भएको शासकीय व्यवस्थाकै पक्षमा हामी छौँ। सम्झौता र सहमतिको लागि हामीले यो पनि भन्यौँ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख भएको शासकीय स्वरूपमा पनि हामी जान तयार छौँ। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसमा पटक्कै नआउने देखिसकेपछि हामीले यो भनेकै हो कि यही कारणले संविधान निर्माणको प्रक्रियालाई हामी अवरुद्ध हुन दिँदैनौँ, अगाडि बढ्न नसक्ने स्थिति उत्पन्न गर्दैनौँ। हामी रिजर्भेसन राखेर भए पनि यो कुरालाई अगाडि बढाइदिन्छौँ। शासकीय स्वरूप तपाईँहरूले भने जस्तो संसदीय स्वरूप शासकीय स्वरूप हुने भयो, ठिक छ, त्यसमा हामी सहमत छैनौँ, तर रिजर्भेसन राख्छौँ, तर पनि यो प्रक्रियालाई अगाडि बढाउन हामी सहमत छौँ भनेर हिजो पनि भनेका थियौँ, आज पनि भनिराखेका छौँ। हामी यो अडानबाट पछाडि हटेका होइनौँ। तर हामीले त्यतिखेरै भनेको कुरा के हो भने समग्रमा प्याकेजमा सहमति भयो र संविधान निर्माण गर्ने कुरा सुनिश्चित भयो सहमतिको आधारमा भने यो विषयलाई हामीले रिजर्भेसन सहित अगाडि बढाउन हामी दृढ छौँ भनेका छौँ।
एकीकृत माओवादी सहित सबै दलहरूबीच निर्वाचन प्रणालीका विषयमा भने सहमति भइसकेको छ। मिश्रित निर्वाचन प्रणालीमा जाने सहमति भए पनि प्रतिशतको विषयमा भने दलहरूबीच अझै सहमति हुन बाँकी छ। कंग्रेस एमाले समावेशी र समानुपातिक 20%बाट पछाडि हटे आफूहरू पनि 50%को समानुपातिक समावेशीको बटम लाइनबाट पछि हट्न सक्ने श्रेष्ठको भनाइ छ।
निर्वाचन प्रणालीको बारेमा स्पष्ट कुरा के हो, हामीले सुरुदेखि भनेको यसलाई बटम लाइनै भनेका थियौँ हामीले कि नेपाली जनताले अहिलेसम्म गरेको सङ्घर्षको प्रमुख उपलब्धिमध्ये एउटा राज्यमा र राज्यको महत्त्वपूर्ण राज्यलाई चाहिँ निर्माण गर्ने इकाइ निर्वाचित जनप्रतिनिधि संस्थामा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भनेर भनेका हौँ। त्यसो गर्दाखेरि संविधान सभाले अहिले बनाउने संविधानमा जनप्रतिनिधि सभा अथवा तल्लो सदन पनि समानुपातिक समावेशी सहितको हुनुपर्छ। त्यस कारणले मिश्रित निर्वाचन प्रणालीमा जाउँ भन्ने कुरा हो र त्यो नीतिगत रूपमा त्यसमा सहमति पनि भयो होइन। अब अनुपातमा चाहिँ उहाँहरूले अहिले जति भनिरहनु भएको छ, जो 20% भनिराख्नु भएको छ, त्यसमा सहमति हुन सक्दैन, त्योभन्दा बढी आउनुपर्छ भन्ने हामीले चाहिँ 50को कुराकानी गरेका छौँ होइन। पहिला हिजो जो भनेका थियौँ त्योभन्दा कम गरेर 50-50 भन्यौँ, तर पनि हामी छलफल गरेर हल गर्न तयार छौँ।
दलहरू शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा सहमति नजिक पुगेको बताइए पनि राज्यको पुनर्संरचनामा पनि गम्भीर मतभेद कायमै छ। विगतदेखि नै सहमति जुटाउन कठिन भएको राज्य पुनर्संरचनाको विषयमा दलहरू यतिखेर पनि विभाजित अवस्थामै छन्। कंग्रेस एमालेका नेताहरूले आज पनि निराश भएको प्रतिक्रिया दिए। कंग्रेस एमालेका नेताहरूले आजको बैठक सकारात्मक हुन नसकेको प्रतिक्रिया दिएका थिए।
सङ्घीयताको विषयमा त्यति अब कुरा मिलेको छैन र शासकीय स्वरूपको विषयमा सत्ता गठबन्धनले राखेको प्रस्तावमा माओवादीले अवरोध नगर्ने भन्नेसम्म कुरा भएको हो। तर अब प्रक्रियामा लैजानको लागि चाहिँ सङ्घीयताको कुरा मिलेपछि मात्रै यिनीहरूलाई पनि प्रक्रियामा लैजाउँ, मस्यौदामा लैजाउँ भन्ने खालको कुरा अहिले चलिरहेछ। अब म के आशा गर्छु भने सकेसम्म मिल्ला कुरा, तर हिजोको र आजकोमा चाहिँ अलिकति म आफै पनि भ्रममा परे जस्तो भएको छ। हिजो ज्यादै सकारात्मक लागेको थियो, आज फेरि बिचमा ठहराव भएको हो कि जस्तो अनुभव गरेछ।
यता सोमबार आदिवासी जनजातिलाई अधिकार सम्पन्न बनाउन माग गर्दै आदिवासी जनजाति सभासदहरूले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई ज्ञापन पत्र बुझाएका छन्। यस्तै एकीकृत माओवादी, मधेस जनअधिकार फोरम, लोकतान्त्रिक सङ्घीय समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमुक्ति पार्टी सम्बद्ध तथा दलित सभासदले पनि अध्यक्ष नेम्बाङलाई ज्ञापन पत्र पेश गरेका हुन्। उनीहरूले राज्यको पुनर्संरचनाको आधार पहिचान र सामर्थ्य हुनुपर्ने, समानुपातिक र समावेशी प्रतिनिधित्व सुनिश्चितता हुनुपर्ने माग अघि सारेका छन्। क्यामेरा पर्सन सुभाष समालका साथ एबीसी रिपोर्टर एमन पौड्याल।
आखिरमा किन मिलिरहेका छैनन् त दलहरू? केले रोकिरहेको छ सहमति? एक वर्षमा संविधान दिन्छु भन्ने प्रतिबद्धता दलहरूले नै गरेका हुन्, तर दोस्रो संविधान सभाको निर्वाचन भएको एक वर्ष बितिसक्दा पनि दलहरू पहिले जहाँ थिए अहिले पनि त्यहीँ रहेको अवस्था देखिएको छ। सहमति भन्न नछाडे पनि सहमतिबाट किन टाढा भागिरहेका छन् त उनीहरू? हामी रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। सङ्घीयता र शासकीय स्वरूपमा अड्किएको छ यति बेला नेपालको संविधान निर्माणको राजनीति।
काङ्ग्रेस र एमाले भौगोलिक पहिचानसहितको सङ्घीयतामा अडिग छन् भने एकीकृत माओवादीसहित मधेसवादी दलहरू पहिचानसहितको प्रदेश बन्नुपर्ने एजेन्डामा अडिग छन्। त्यसैले अहिले दलहरूबीच भइरहेको विमति पहिचान पक्षधर र पहिचान दिन नचाहनेहरूका बीचमा भएको भन्ने विश्लेषण पनि हुने गरेको छ। यी दुई पक्षबीच संहिताको विषयमा आफ्नै अडान र तर्क कायम रहेकै कारण संविधान भने नपाउने अवस्था सिर्जना भएको छ मुलुक।
सहमतिको प्रयासमा दलहरू केही दिन यता निरन्तर छलफलमा छन्। सोमबार पनि दलहरू बिहानैदेखि छलफलमा जुटे, तर विडम्बना सहमति भने हुन सकेन। बरु दलहरू झन्झन टाढिएका छन्। सङ्घीयता, शासकीय स्वरूप लगायतका विषयमा सत्तारूढ दलहरू कङ्ग्रेस र एमालेको एउटै मत छ। यता एकीकृत माओवादीसहित मधेस केन्द्रित दलहरूले पनि सङ्घीयताका सवालमा सत्तारूढ दलहरूको भन्दा फरक तर समान धारणा बनाएका छन्। नेपाली कङ्ग्रेसले 7 प्रदेशको प्रस्ताव पेश गरेको छ सङ्घीयताको मुद्दामा। कङ्ग्रेसले नै पेश गरेको प्रस्तावमा एमाले पनि सहमति जनाएको छ। सुधारिएको संसदीय व्यवस्थाको वकालत गर्दै आएको कङ्ग्रेस शासकीय स्वरूपमा सम्झौता गर्ने पक्षमा रत्तीभर पनि देखिँदैन। बरु उसले प्रदेशको सङ्ख्यामा पनि लचक हुने सङ्केत गरिरहेको छ। आफ्नो कुनै मौलिक धारणा नराखेको एमाले भने सबैजसो मुद्दामा कङ्ग्रेसको पछि लाग्दै आएको देखिन्छ। एमाले आफ्नो पूर्व प्रतिबद्धता विपरीत कङ्ग्रेसको सुधारिएको संसदीय व्यवस्थामा लतारिन आइपुगेको छ। कुनै बेला प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्ने एमाले सुधारिएको संसदीय व्यवस्थामा फर्कियो, त्यो पनि अध्यक्ष ओलीको एकल निर्णय र हटको आधारमा। ओलीको एकल हटको विरोध एमाले वृत्तभित्रै तीव्र रूपमा बढ्दो थियो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा छाडेकोमा एमाले नेताहरू गोकर्ण विष्ट, योगेश भट्टराई, प्रदीप नेपालले असन्तुष्टि राख्दै आएका थिए। विवाद र विरोध एमाले भित्रै होइन, कङ्ग्रेसमा पनि उस्तै छ। नेपाली कङ्ग्रेसभित्र चन्द्र भण्डारी, गगन थापा लगायतका नेताहरूले शासकीय स्वरूपमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति दुवैमा खुट्टा नकमाउन नेतृत्वलाई सुझाव दिएका थिए। संहिताको सवालमा मधेस केन्द्रित दल र एकीकृत माओवादीसहित आदिवासी जनजातिको कुरामा करिब करिब समानता देखिन्छ। पहिचानको आधारमा प्रदेश निर्माण गर्नुपर्ने उनीहरूको माग छ। प्रदेश सङ्ख्यामा लचक हुन एकीकृत माओवादी तयार छ, तर शासकीय स्वरूपका विषयमा मधेस केन्द्रित दलहरू आफैमा प्रश्न छैनन्। संघीयताको मुद्दा उनीहरूको पनि पेचिलो विषय बनेको छ। यति बेला संघीयताको मुद्दामा पूर्वका झापा, मोरङ, सुनसरी र सुदूरपश्चिमका कैलाली र कञ्चनपुर बढी चर्चित र विवादित जिल्ला हुन्। तर पूर्वका 3 जिल्लाको विवाद प्रत्यक्ष रूपमा एमाले अध्यक्ष केपी ओली, कङ्ग्रेस महामन्त्री कृष्ण प्रसाद सिटौला, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार र फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग जोडिएको छ। ओली र सिटौला 3 जिल्लालाई पूर्वमा बन्ने प्रदेशमा राख्न चाहन्छन् भने गच्छेदार र उपेन्द्र यादव मधेसमा बन्ने प्रदेशमा राख्न चाहन्छन्। संघीयताको सवालमा पूर्व र सुदूरपश्चिमका केही जिल्लाहरूको कित्ताकाटको विषयमा कुरा मिल्न बाँकी छ। संघीयताका विषयमा धेरै छलफल गरेका नेताहरूले शासकीय स्वरूपलाई सामान्य ठानेका छन्। यो विषयलाई गौण ठानेको भए पनि यो विषय निकै जटिल छ, जसले कालान्तरमा दुर्घटना निम्त्याउन सक्दछ। दलहरूबीच पटक पटक सहमतिको नाममा छलफल भए पनि सहमति हुन नसक्नुमा संविधान जारी भएपछिको सत्ता समीकरण प्रमुख रूपमा रहेको पनि बताइन्छ। संविधान जारी भएपछि को प्रधानमन्त्री भन्ने कुरा मिल्ने बित्तिकै सहमति जुट्ने विश्लेषण गर्नेहरू पनि छन्। यति बेला राजनीतिक ब्युरो एबीसी टेली।
जनतालाई के दिने भन्ने भन्दा पनि शीर्ष नेताहरू आफूले के पाउँछु भन्नेमा केन्द्रित हुन थालेको आवास हुन थालेको छ। लेनदेनमा केन्द्रित हुन थालेका छन् दलहरू। यद्यपि अहिले दलहरूले प्रतिबद्धता गरेकै समयमा संविधान जारी गर्नका लागि संविधान सभाभन्दा बाहिरबाट पनि दबाब सिर्जना हुन थालेको छ। सत्ता साझेदार एमालेकै युवाहरूले संविधान माग्दै सडकमै अर्धनग्न जुलुस निकालेका छन्। सत्तारूढ दल सम्बद्धहरूको दबाब अङ्कगणितीय आधारमा संविधान जारी गर्ने उद्देश्यले प्रेरित छ। तर पहिचान पक्षधरहरूले पनि निरन्तर खबरदारी गरिरहेकै छन्। पहिचानकै पक्षमा रहेका एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा, नेकपा माओवादी र पद्मरत्न तुलाधर नेतृत्वको आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले सहमतिमै संविधान भन्दै मङ्गलबार त आम हडतालको घोषणा गरेका छन्। हामी रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि।
संविधान जारी गर्न दलहरूले नै तोकेको समयसीमा सकिन लागेको छ। त्यसैले अहिले समयमै संविधान निर्माणका लागि दबाब दिन संविधान सभा भवन वरपर केन्द्रित हुने क्रम बढेको छ। विभिन्न दल तथा समूहले संविधानमा आफूहरूको माग र भावना समेट्न आग्रह गर्दै धरना, जुलुस र सभाहरू गर्न थालेका छन्। यसरी भइरहेका धरना, जुलुस र सभाबाट सुरक्षा चुनौती बढेको भन्दै सरकारले पनि सुरक्षा सतर्कता बढाएको छ। सरकारले राजधानीका 9 स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। मंगलबार एकीकृत माओवादी सहितका दलहरूले आम हडताल घोषणा गरेका छन्।
संविधान जारी गर्नका लागि दलहरूले प्रतिबद्धता गरेको दिन हो माघ 8 गते। माघ 8 नजिकै गर्दा दलहरू सहमतिका लागि जोडतोडले जुटेका छन्, तर सहमतिको सबैजसो प्रयास निरर्थक भएको छ। प्रतिपक्षी मात्रै होइन, सत्तापक्षमै रहेका दलहरूका भातृ संगठन, विभिन्न मोर्चा र समूहहरू संविधान सभा भवन घेराउमा लागेका छन्, समयमै संविधान जारी गर्न दबाब दिने उद्देश्यले। त्यसैले अहिले संविधान सभा भवन र आसपासका क्षेत्रको सुरक्षा चुनौती पनि बढेको छ। यति बेला यही यथार्थलाई मध्यनजर गर्दै सरकारले संविधान सभा भवन भएको बानेश्वर क्षेत्र, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास तथा प्रशासनिक केन्द्र सिंहदरबार क्षेत्रको सुरक्षा व्यवस्था कडा पारेको छ। कंग्रेस एमाले 2047 सालकै संविधान बिउताउने खेलमा लागेको एकीकृत माओवादी सहित मधेसवादी दलको आरोप छ। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चासहित 19 दलले मंगलबार समयमै र सहमतिको आधारमा संविधान ल्याउन दबाब दिने उद्देश्यले नेपाल बन्द र आम हडतालको घोषणा गरेका छन्। दलहरूबीच करिब करिब सहमति भयो भन्दै मंगलबार आह्वान गरिएको बन्द लगायतका कार्यक्रम फिर्ता हुने आशयको प्रचार गरिए पनि त्यस्तो कुनै सहमति नभएको एकीकृत माओवादीका महासचिव कृष्णबहादुर महराले स्पष्ट पारे। भित्र कुनै पनि विषयमा सहमति नभएको अवस्थामा बाहिर सहमति नजिक पुगेको भनेर प्रचार गरिनु गलत भएको समेत उनको प्रतिक्रिया थियो। महासचिव महराले सहमति नभएकाले पूर्व घोषित बन्द कार्यक्रम यथावत रहेको बताए। 6 प्रदेशमा सहमति भएको भन्ने विषय पनि गलत भएको उनको भनाइ छ।
अहिलेसम्म कुनै पनि विषयमा सहमति भएको छैन। सहमतिको प्रयासको निमित्त छलफल गर्ने कुरा छँदैछ, त्यसकारण कुनै पनि विषयमा सहमत भएको छैन। अहिले कार्यव्यवस्था बस्दैछ, शीर्ष तहको बैठक अहिले स्थगित भएको छ। एउटा कुरा यहाँहरूलाई यो जानकारी गराउँ। अर्को कुरा, यो 30 दलीय र प्लस 6 36 दलीय यो संयुक्त जनआन्दोलन समितिले राखेको भोलिको बन्द फिर्ता भएको छैन, स्थगित भएको छैन, यथावत छ है। यो पनि बाहिर लैदिनु होला। बिल्कुल
जस्तो भित्र छलफल के भएर किन मिलेन? हिजो आएको
छलफल त विविध विषयमा हुन्छ, तर्क वितर्क हुन्छ, तर त्यो विषयमा कुनै पनि अहिले सहमति भइसकेको स्थिति छैन। सहमति नहुन्जेलसम्म सहमति भइसक्यो भनेर बाहिर लानु राम्रो कुरा होइन।
अहिले संविधान जारी गर्ने प्रयास त भइरहेको छ, तर सत्तारूढ दलहरूको प्रयासमा भइरहेको प्रयास अल्पमतलाई पेलेर जाने दुस्साहस मात्रै हो, बहुमतीय खेलमा जाने प्रयास हो। 62-63को जनआन्दोलनको म्यान्डेट र अन्तरिम संविधान 2063को भावना हो सहमतिमै संविधान। कंग्रेस एमालेको यो पहल त्यो म्यान्डेट र भावना विपरीत हो। त्यसैले एकीकृत माओवादी नेतृत्वको 30 दलीय गठबन्धनसहित 19 दलले मंगलबार राजधानी काठमाडौँमा मसाल जुलुस पनि निकाले, सहमतिमै र समयमै संविधान निर्माणका लागि दबाब सिर्जना गर्न। पछिल्लो दिनहरू हेर्ने हो भने कंग्रेस एमालेको गठबन्धन होस् या एकीकृत माओवादी मधेसवादी गठबन्धन दुवै एक आपसमा भिड्ने मनस्थितिमा देखिन्छन्। दलहरूले सहमतिका लागि प्रयत्न गरेको भए पनि छलफल सकारात्मक देखिएको छैन। बाहिर जसरी सहमतिको हल्ला चलेको भए पनि दलहरूको भित्री कुरा दलहरूबीचको सहमतिको दूरी टाढिँदै गएको छ। सहमति नजिक पुग्यो भनेर एमाले कंग्रेसका नेताले दिएको अभिव्यक्ति समेत प्रोपोकाण्डा मात्रै जस्तै बनेको छ। दलहरूको छलफल चलाइएको हल्लाले परिस्थिति फरक बाटोमा लैजाने सम्भावना समेत देखिएको छ। अझै पनि समय छँदै दलहरूले आफ्नो हटबाट पछि हटेर देशका लागि सोच्न जरुरी छ, अन्यथा समयले दिएको चोटलाई सहेर पछुताउनुको विकल्प रहने छैन। ABC reporter Keshavraj Joshi, Kathmandu.
माघ 8मा संविधान दिने एक वर्षीय प्रतिबद्धताको आयु लगभग सकिँदैछ। संविधान र सहमति हात्ती आयो हात्ती आयो फुस्सा हुँदैछ। नागरिकको सङ्घर्षपूर्ण र बलिदान इतिहासबाट आर्जित संविधान सभाबाट संविधान बनाउन दलहरूले अझै सार्थक पहल गरून्। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.